नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी बडा दशैंको विषयमा चर्चा गर्न जाँदैछौँ। बडा दशैंका विभिन्न पक्षहरू, त्यस्तै गरेर विजयादशमी, टिका यावत विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष, त्यस्तै गरेर धर्म संस्कृतिविद प्रोफेसर डाक्टर रामचन्द्र गौतम हुनुहुन्छ। प्रोफेसर गौतम, स्वागत छ यहाँलाई।
हजुर, यहाँलाई नमस्कार।
प्रोफेसर, अब अहिले चाहिँ हामी यो बडा दशैंमा रहिरहेका छौँ होइन। बडा दशैंको विशेष त महत्त्व, अझ यो 9 दिनको महत्त्वकै विषयमा कुरा गरौँ। अझ यसपालि त फेरि 9 दिन पनि होइन, 10 दिन चाहिँ परेको छ, नवरात्र 10 दिनको चाहिँ परेको छ होइन।
ओहो,
यो खास के हो, अलिकति यसै विषयबाट चाहिँ आजको कार्यक्रमलाई अगाडि बढाउँ।
हजुर, अब यो दसैँ भने बडा दसैँ अरू दसैँभन्दा, अरू जस्तो चैते दसैँभन्दा ठुलो हुने भयो हुनाले यसमा बढी तामझामका साथ मनाइने भएको हुनाले बडा दसैँ भने हो। 10 दिन मनाइने भएको हुनाले 10 दिन भने हो। तपाईँको नवरात्र हुने भएको हुनाले नवरात्र भने हो। अब यसमा चाहिँ नि यो घटस्थापनाबाट सुरु हुन्छ। यो दसैँ आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदामा तपाईँको घटस्थापना गर्नुपर्ने हुन्छ। पहिला अब विजयदशमीकै कुरा गर्न लाग्दा पनि पूर्वाधार अलिकता चाहिँ नि पूर्व प्रसङ्ग नमिलाइकन त्यो विजयादशमीको महत्त्व आउँदैन।
चाहिन्छ हो, किनभने विजयादशमीको दिन त टिका मूल हो, टिका त फेरि त्यो साधनाबाट अनि देवीको प्रसाद स्वरूप टिका ग्रहण गर्ने हो नि त।
प्रसादको रूपमा ग्रहण गर्ने दिन हो अघि। त्यसो भए हुनाले अब त्योभन्दा अगाडिका कुरा चाहिँ नि बढी बढी महत्त्वपूर्ण हुन्छन्। अब घटस्थापनाको दिन आश्विन शुक्ल प्रतिपदाको दिनमा चाहिँ नि घटस्थापना गर्नुपर्छ। घटस्थापना भनेको घडा अघि तपाईँको माटाको भए पनि भयो, चाँदीको भए पनि भयो, तामाको भए पनि भयो, जस्तो घडा जस्तो छ आफूसँग त्यस्तै राख्ने हो। त्यहाँ भरि जल हालेर राख्ने हो। त्यहाँ चाहिँ दियो कलश गणेश पनि थाप्नुपर्ने हुन्छ है, तिनीहरूको पनि पूजा गर्नुपर्ने हुन्छ। दियोको पूजा गर्ने भने चाहिँ उज्यालोको लागि हो, कर्मको साक्षी बनाउनको लागि हो है। गणेशको पूजा गर्ने भने जस्तो नवरात्र कर्म निर्विघ्न परिसमाप्त गरिदेऊ, निर्विघ्नपूर्वक कुनै विघ्न बाधा नगर भनेर गणेशको पूजा गर्ने हो क्या। अनि तपाईँको अनि कलशमा चाहिँ नि त्यो भरि जल हालेर पूजा गर्नुपर्ने हुन्छ हरेक देवताको। देवदानव संवादे मध्यमाने महोदधौ उत्पन्नोसि तदा कुम्भो विधृतो विघ्न स्वयं भनेको छ। त्यस भएको हुनाले त्यहाँ त्यो घट चाहिँ नि कसरी निस्क्यो त भन्दा देवता र दानवको चाहिँ नि यो समुद्र मथन गर्दाखेरिमा घट निस्किएको छ क्या है। त्यसो भएको हुनाले त्यो घटको चाहिँ नि साह्रै महत्त्व छ। अब त्यो घटमा चाहिँ जल हालेर पूजा गर्नुपर्ने हुन्छ। अब यो त्यहाँ चाहिँ नि
देवी आह्वान घट स्थापना गर्दाखेरि घटमा चाहिँ अथवा भनौँ त्यो कलशमा चाहिँ देवी आह्वान गर्ने हो कि जमरामा चाहिँ देवी आह्वान गर्ने हो, अथवा जयन्ती यो जमरा किन छर्ने?
होइन, जमरामा पनि होइन, जमरामा पनि होइन, कलशमा पनि होइन। कलश पनि पूजा गर्ने, दियो कलश गणेश तिनैवटाको पूजा गर्ने। त्यसैको त्यही चाहिँ कलशमै जोडेर चाहिँ नि एउटा थालीमा तपाईँको महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी भगवती दुर्गा माताको पूजा गर्ने। महाकाली भनेकी शक्तिकी अधिष्ठात्री देवी हुन्, महालक्ष्मी भनेकी चाहिँ धन सम्पत्ति ऐश्वर्यकी अधिष्ठात्री देवी हुन्, महासरस्वती भनेकी चाहिँ नि विद्या बुद्धिका अधिष्ठात्री देवी हुन्।
बुद्धिका रिश्ता।
त्यसपछि
अधिकांशको बुझाइ चाहिँ के रहेको छ भने घटस्थापना भनेपछि घटमा चाहिँ देवीको आह्वान गर्ने भन्ने पनि बुझाइ छ।
घटमै जोडेर राख्ने हो क्या थाली?
कतिले चाहिँ फेरि तपाईँको यतातिर जमरालाई चाहिँ देवीको रूपमा पनि पूजा गर्ने चलन छ।
हो होइन, जमरालाई म भन्दैछु तपाईँको। अब यो घटको नजिकमा त्यहाँ थालीमा चाहिँ नि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी भगवती दुर्गाको पूजा गर्ने हो। अब यो चाहिँ सन्त महन्त जोगी सन्यासीको लागि होइन यो है, यो चाहिँ तपाईँ हामी जस्तो गृहस्थको लागि हो है। यो शक्ति कि अधिष्ठात्री शक्ति पनि हामीलाई नभई हुँदैन। हामी गृहस्थाश्रममा बस्ने मान्छेलाई है शक्ति भएन भनेदेखि त मान्छे पङ्गो नै हुन्छ। हाम्रा बोल्ने चाल्ने खाने सब गर्ने काम गर्ने यो सारा शक्तिबाट हो है। त्यस कारणले शक्ति प्राप्त गर्नको लागि महाकालीको उपासना गर। त्यस्तै तिमीलाई धन सम्पत्ति पनि चाहिन्छ गृहस्थाश्रममा बस्नेलाई है। धन सम्पत्तिको लागि चाहिँ नि महालक्ष्मीको उपासना गर, महालक्ष्मी स्वरूपिणी भगवती दुर्गाको उपासना गर। अनि तिमीलाई चाहिँ विद्या बुद्धि भएन भने नि तिमी पङ्गो हुन्छौ। त्यसो भएको हुनाले विद्या बुद्धिको लागि चाहिँ नि महासरस्वतीको उपासना गर भन्ने हो। त्यसो भएको हुनाले भगवती दुर्गा माताको तिनवटा रूप छन् क्या, महाकाली, महालक्ष्मी, महासरस्वती।
लक्ष्मी महासरस्वती
अब यो चाहिँ कुनै वर्ण विशेष जाति विशेषको लागि होइन, यो मानव मात्रको लागि हो। यो अब मानव मात्रलाई चाहिन्छ नि त है। शक्ति पनि मानव मात्रलाई चाहियो। योगी सन्यासी सन्त महन्तदेखि बाहेक तपाईँ हामी जस्तो गृहस्थाश्रममा बस्ने गृहस्थहरूको, गृहस्थ जति छौँ हामी, वनमा बस्नेले पनि महाकाली महालक्ष्मी महासरस्वतीको उपासना गर भन्ने चाहिँ शास्त्रीय मान्यता हो। त्यसो भएको हुनाले महाकालीले शक्ति दिन्छन्, महालक्ष्मीले धन सम्पत्ति दिन्छन्, महासरस्वतीले विद्या बुद्धि दिन्छन्। यी तिनवटा कुरा नभइकन मानिसलाई हुँदै हुँदैन।
ज्ञान दिन्छ।
ती प्राप्तिको लागि चाहिँ नि भगवती दुर्गा माताको उपासना गर। सबै मानव मात्रले, जस्तो चन्द्र सूर्य सबैका हुन् नि, भगवती दुर्गा माताको उपासना गरेपछि उनी सबैको लागि चाहिँ यो जाति ऊ वर्ण यो लिङ्ग भनेर भन्ने
त्यही त, यो हिजो आज चाहिँ तपाईँले ठ्याक्कै महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने नि, अब यो जसरी चन्द्र सूर्य सबैलाई हुन्, जसरी चन्द्र सूर्यले चाहिँ कसैलाई भेदभाव नगरिकन आफ्नो चाहिँ उज्यालो प्रकाश दिएको छ, त्यसरी नै देवी भगवती पनि सबैलाई हो होला।
हो, सबैतिर लाग्छन्।
रूप फरक फरक होला, कसैले अष्टमातृकाको रूपमा पूजा गर्लान्, कसैले चाहिँ नवदुर्गाको रूपमा पूजा गर्लान्, आफ्नो ठाउँमा छ होइन।
होइन, अष्टमातृकाको पनि आउँछ तपाईँको।
तर के भनेदेखि यो हिजो आज यो तेरो मेरो भन्ने चलन चाहिँ एकदमै व्याप्त हुन थालेको छ दसैँलाई नै लिएर। यो के भइरहेको हो गुरु?
हो, यो चाहिँ उहाँहरूले नबुझेर हो। यो नबुझेर भगवती दुर्गा सबैलाई कसैलाई पक्षपात गर्दैनन्, जस्तो चन्द्र सूर्यले पक्षपात गर्दैनन्, यहाँले भनिसकिहाल्नुभयो है, जताततै लाग्छन्। त्यस्तै भगवती दुर्गाले, शिवजीले, विष्णुले, ब्रह्माले कसैलाई पक्षपात गर्दैनन् नि है। त्यसो सबैका साझा हुन् तिनी। त्यसो भने यो जाति ऊ जाति यो वर्ण यो लिङ्ग भन्ने कुरो होइन, यो मानव मात्रले चाहिँ नि देवीको उपासना गर भन्ने शास्त्रको आदेश हो। यसरी चाहिँ नि घटस्थापनाको दिनमा चाहिँ नि त्यो देवी महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी भगवती दुर्गाको पूजा आराधना। अब यो पूजा गर्ने पनि तीन किसिमको विधान छ हेर्नुहोस्। पूजा गर्ने सात्विक पूजा, राजस पूजा र तामस पूजा है।
तामसिक पूजा,
सात्विक पूजा भनेको जल अर्घ चन्दन अक्षता फुल नैवेद्य फलफुल यस्तो मात्रै चढाएर गरिने पूजा सात्विक पूजा हो है।
सात्विक पूजा भयो,
अब त्यसमा चाहिँ चन्दन अक्षता फुल चढाइकन पशुपक्षीको बलि दिएर गरिने पूजा राजस पूजा हो है। अनि त्यसपछि चाहिँ नि तपाईँको चन्दन अक्षता फुल चढाइकन पशुपक्षीको बलि दिइकन रक्सी समेत चढाउने पूजा चाहिँ नि तामस पूजा हो है।
तामस पूजा हो,
यो तिनै किसिमको समुदाय जातिहरू हाम्रो समाजमा हुनुहुन्छ है।
नेपालमा छ हुनुहुन्छ।
सबै अब कसैले सात्विक पूजा गर्छन्, कसैले राजस पूजा गर्छन् पशुपक्षीको बलि दिएर, कसैले रक्सी, अब रक्सी खाने जातले रक्सी चढाउनै पर्छ है।
आफूले जे खान्छ त्यो कुरा चाहिँ चढाउने भन्ने कुरा हो।
आफूले जे खान्छ त्यो कुरा देवीलाई, जस्तो गुह्येश्वरीलाई पनि रक्सी नचढाइ हुँदैन भन्ने छ नि त।
कलश भनेकै रक्सीको चाहिँ भाँडो पात्रो भनेर भनिन्छ।
देवी दुर्गा भगवती दुर्गा माताले रक्सी पनि खान्छन्, मासु पनि खान्छन्। त्यसो भएको हुनाले किनभनेदेखि उहाँ चाहिँ नि एउटा महिषासुर चण्डमुण्ड रक्तबीज जस्ता ठुला ठुला दानवहरूलाई नाश गरेर लोकको रक्षा गर्नु छ नि। यो विश्व ब्रह्माण्ड सञ्चालन गर्ने त एउटी मातृशक्ति एउटी देवी छन् है। जस्तो विश्व ब्रह्माण्ड सञ्चालन गर्ने ब्रह्मा पनि छन्, विष्णु पनि छन्, महेश्वर पनि छन्। त्यस्तै ब्रह्मा विष्णु महेश्वरलाई पनि शक्ति नभइकन तिनीहरूले सञ्चालन गर्न सक्दैनन्। त्यस भएर त्यस्ती शक्तिको उपासना गर भन्ने हो। अघि एउटा श्रद्धा आस्था निष्ठा विश्वासका साथ गऱ्यो भने उनी प्रसन्न हुन्छन्, उनले कसैलाई पक्षपात गर्दैनन्। त्यसो भएको हुनाले मानव मात्रले यसको उपासना गर।
यो तेरो मेरो भन्ने चाहिँ किन सुरुवात भयो?
क्रिस्चियनले पनि गर, मुसलमानले पनि गर भन्ने छ। यहाँ जो आर्यावर्त, यो चाहिँ कहाँको नियम त, यो कहाँको लागि हो भने यो आर्यावर्त क्षेत्रको लागि हो, यो अमेरिका बेलायततिरको लागि होइन नि यो नियम। हाम्रो यो जुन वेदले बताएको यो हाम्रो जुन हाम्रो यो राष्ट्रलाई चिनाउने राष्ट्रियताका प्रतीक हाम्रा चाडबाडहरू छन् जति छन्, दसैँ तिहार तिज छठ पर्व यो गौरा पर्व भन्नुहोस्, यी सबै चाहिँ नि यो हाम्रो राष्ट्रलाई चिनाउने के त यिनै पर्वहरू हुन् है। यिनको चाहिँ यो पर्वहरू चाहिँ नि यो राष्ट्रियताका प्रतीक हुन्, राष्ट्रलाई चिनाउने। त्यस भएको हुनाले यो चाहिँ नि मानव मात्रले यहाँ बस्ने जो छ मुसलमानले पनि मनाए हुन्छ, देवीले उनलाई पनि आशीर्वाद दिन्छन्। उनीहरूको विधि अर्कै होला, त्यो बनाउने पद्धति बेग्लै होला, परम्परा होला है, त्यो बेग्लै
विधि त कुल परम्परा अनुसार फरक फरक छ नि। तपाईँले अघि नै भन्नु, कसैले चाहिँ राजसिक हिसाबले गर्लान्, कसैले तामसिक हिसाबले गर्छ, त्यही नै देवी आह्वानको देवी पूजाको विधि फरक भइसक्यो भनेपछि अरूले आफ्नो श्रद्धाले जस्तो जस्तो श्रद्धा छ त्यो हिसाबले गर्दा भयो।
हो। आफ्नो श्रद्धाले जसरी यसरी त्यसरी गर्ने हो। र त्यसैको नजिकमा चाहिँ जहाँ चाहिँ ती दुर्गा भगवतीको पूजा गरेको छ उपासना, त्यो तिन किसिमको पूजा जसको जुन परम्परा छ त्यही गर्ने हो क्या। पशुपक्षीको बलि दिने पशुपक्षीको बलि दिनै पर्छ है, परम्परा नभएकाले नदिरहु है, त्यो त्यसमा कुनै अनिवार्य छैन। अब यो चाहिँ तपाईँको अब यो यहाँनिर चाहिँ तपाईँको यो
हजुर,
तपाईँको अब यसरी चाहिँ नि अब यो 9 दिन र 10 दिनको पनि कुरा आइरहेछ। यो चाहिँ तिथिको आधारमा मनाउने भए हुनाले जस्तो यसपालि चौथी बढेको छ क्या, चौथी तिथि बढेको हुनाले यो हाम्रो दसैँ चाहिँ तिथिको आधारमा मनाउने हो। परिवार द्वितीय तृतीय चौथी पञ्चमी यस्तो हुँदै गएर दिनको हिसाबले गतेको हिसाबले होइन है।
ओहो, दिनको हिसाबले होइन।
हाम्रा पर्वहरू कुनै गतेको हिसाबले बनाउने छन्। जस्तो तपाईँको यो विश्वकर्मा पूजा है असौज 1 गते नै मनाइन्छ है।
विश्वकर्मा पूजा
त्यस्तै त्यस्तै संविधान दिवस चाहिँ अब यो असौज 3 गते मनाइन्छ है।
त्यो पर्व त्यो चाहिँ अब
यस्तो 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 छ। अब यी हाम्रा चाहिँ धर्मकर्म संस्कार संस्कृतिहरू चाहिँ तिथिको आधारमा मनाइने भएको हुनाले यो 9 दिनकै नवरात्र नै हो, 10 दिन नै हो। यो यो चौथी तिथिबाट 2 दिनसम्म एउटै देवीको पूजा गर भन्ने छ क्या है।
हो,
त्यसो भए प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डे चतुर्थकं है।
कुष्माण्डेति चतुर्थ गौँ
कुष्माण्डा देवीको पूजा गर्नुपर्ने चौथीको दिनमा, चारौँ दिनको दिनमा
भनेपछि दुवै दिन चाहिँ कुष्माण्डा देवीकै पूजा गर्नु पर्थ्यो।
देवीकै पूजा गर्ने भएपछि त्यो एक दिन मान भन्ने शास्त्रीय मान्यता हो है।
अब त गुरु, यति बेला नि एउटा चाहिँ यति बेला सामाजिक सञ्जालमा पनि एकदमै व्याप्त छ होइन। अब तपाईँले अघि नै भन्नुभयो अब देवीलाई चाहिँ छुट्टै पात्रमा चाहिँ आह्वान गर्ने हो, न घटस्थापना घट हो न चाहिँ जमरा हो भनेर। जमरा बिग्रियो भनेदेखि के हुन्छ? कतिले चाहिँ त्यो जमरा बिग्रियो भने अथवा जमरा उम्रिएन भने, जमरामा ढुसी लाग्यो भनेदेखि चाहिँ अनेक शङ्का गर्न थाल्छन्, वर्षै पो खराब हुने हो कि, अनेक किसिमको। त्यो कति हदसम्म चाहिँ सही हो?
होइन, त्यो जौ चाहिने अलि राम्रो जौ खोज्नु पऱ्यो, किराले नखाएको, घुन नलागेको त्यस्तो जौ चाहिँ हुनु पऱ्यो है। त्यो अलिकति राम्रो खुकुलो माटोमा रोप्यो भनेदेखि जौ नउम्रिने कुरै हुँदैन, उम्रिन्छ जमरा। अब त्यसैको नजिकमा चाहिने बेदी सेदी बनाएर राम्रो माटो
जमरा बिग्रियो भनेदेखि कुनै अनिष्टको सङ्केत हो कि होइन?
होइन। जमरा बिग्रियो भने त अब त्यसको उपाय अरू छैन है। त्यो जमरा उमार्नै पर्छ, उमार्नै पर्छ। त्यसमा अलिकता पानी हाल्ने पनि अलिकता मिलाएर हाल्नु पर्यो। माटो त्यस्तै खुकुलो माटो बालुवा सालुवा मिसाएर खुकुलो त्यो एकदम कट्याइँदो माटो त्यस्तोमा जमरा रोप्न नउम्रेला अघि। त्यो हिसाबले पहिला जौ चाहिने ठिक छ कि छैन हेर्नु पर्यो अघि। त्यो राम्रो जौ चाहिने अघिल्लो दिन पानीमा भिजाइदिने र भोलिपल्ट छर्यो भने जौ निश्चित उम्रिन्छ। त्यो उम्रिने जात हो नि त अघि उम्रिन्छ।
त्यही त, सजिलैसँग उम्रिने हो,
त्यसो भएको हुनाले अब तपाईँहरू जस्तो मित्र, मिडियाका मित्रहरूले चाहिँ नि धान पनि रोप्ने, मकै पनि रोप्ने, गहुँ पनि रोप्ने भनेर पनि भनिरहेको छन् कतिपय मित्रहरूले। तर त्यो होइन नि, एवाङ्कुर है, जौको टुसा चाहिँ नि देवीको असाध्यै प्रिय पुष्प।
मूल चाहिँ जौ मात्रै हो।
त्यसले देवीको प्रिय पुष्प किन भयो त?
किन खास के हो जमराको महत्त्व के हो?
जौको किन प्रिय पुष्प? त्यो देवीको प्रिय पुष्प किन भयो त भन्दाखेरिमा त्यो चाहिँ देवीको स्वस्थताको लागि, त्यसले देवीको स्वास्थ्य ठिक गर्छ। देवीले त त्यहाँ युद्ध गर्नु छ, लडाइँ गर्नु छ, 9 दिनसम्म चाहिँ सारा शुम्भ निशुम्भ दैत्यहरू सारा मारेर लोकको रक्षा गर्नु छ, लोकको उद्धार गर्नु छ। त्यस कारणले शक्तिशाली त देवी यसै शक्तिशाली छन् है। त्यस कारणले स्वस्थता पनि प्रदान गर्छ। विशेष गरेर त्यो देवीको स्वस्थताको लागि, स्वास्थ्य ठिक हुनको लागि चाहिँ नि त्यो जमरा रोप्नु पर्या हो। त्यसले देवीको स्वास्थ्य ठिक गर्छ, स्वस्थताको लागि चाहिँ नि जमरा राख्नु पर्या हो। यस
बाँकी अब यदि चाहिँ उम्रिएन भने पनि ईश्वरमा विश्वास गरौँ, सकारात्मक सोचौँ, सकारात्मक तरिकाबाट चाहिँ अगाडि जाउँ, कसैले पनि भगवान्ले कसैको पनि अहित चाहिँ गर्दैनन् भनेर बुझ्नु पर्यो।
गर्दैनन्, उम्रिन्छ भन्ने विश्वास राख्नुपर्ने हुन्छ। उम्रिन्छ राम्रो माटोमा। यसरी चाहिँ नि यो प्रतिपदाको दिन।
हुन्छ, यिनै विषयमा थप चर्चा गर्नेछौँ। अब आज यो टिकाको विषयमा पनि हामीले चाहिँ चर्चा गर्नुपर्नेछ।
अब यसमा तपाईँको अरू अरू पनि पूजा गर्नुपर्ने हुन्छ।
तर
अष्टमातृका अघि तपाईँको चाहिँ शैलपुत्री, नवदुर्गा, यी चाहिँ देवीका पार्षद हुन्। जस्तो राज्य चलाउनेको लागि चाहिँ तपाईँको मन्त्री चाहियो, सचिव चाहियो, कर्मचारी चाहियो, दुनियाँ चाहिन्छ नि। देवीलाई पनि सबै थोक चाहिन्छ क्या, यो विश्व ब्रह्माण्ड सञ्चालन गर्नको लागि सबैको सहयोग चाहिन्छ। त्यसो भएको हुनाले शैलपुत्री नवदुर्गाहरूको पनि पूजा गर्नैपर्छ, अष्टमातृकाहरूको पनि त्यहाँ पूजा गरेकै हुनुपर्छ। त्यहाँ
उपत्यकामा धेरै हेर्ने हो भने दशमहाविद्या र अष्टमातृकाको पूजा धेरै भएको पाइन्छ। खास के हो त्यो कारण चाहिँ?
होइन, अब दशमहाविद्या
यो तन्त्र साधनासँग चाहिँ जोडिएको कारणले गर्दाखेरि हो कि अथवा चाहिँ के हो?
हो, तन्त्र साधना गर्नेहरूले अलि बेग्लै किसिमले गर्लान्, त्यो बेग्लै कुरो हो है। नत्र अष्टमातृका शैलपुत्री भनेका प्रथम शैलपुत्री छ, द्वितीय ब्रह्मचारिणी यहाँलाई पनि आइहाल्छ त्यो अघि। अब त्यसरी चाहिँ ती चाहिँ नवदुर्गा हुन् अघि। ती अब अष्टमातृका भने
अब जस्तै तपाईँको यहीँ काठमाडौँकै कुरा गर्ने हो भनेदेखि तपाईँको बगलामुखीमा विशेष बगलामुखी भनेपछि दश महाविद्या अन्तर्गत चाहिँ पर्नुभयो होइन। उता पाटनकै कुरा गर्ने, काठमाडौँकै कुरा गर्ने हो भने पनि विभिन्न स्वरूपमा चाहिँ अब त्यहाँ अष्टमातृका अथवा चाहिँ दश महाविद्याकै रूपमा चाहिँ पूजा धेरै हुन्छ।
पर्छ। अष्टमातृका भने चाहिँ ब्राह्मी माहेश्वरी चैव कौमारी वैष्णवी तथा बाराही च तथेन्द्राणी चामुण्डा सप्तमा तरह, यी सातवटा भइकन
एकदमै। अब बालकुमारी भन्यो भने कौमारी स्वरूपमा लगायतमा चाहिँ त्यसरी पूजा भइरहेको छ।
यिनीहरू अष्टमातृका भए, महालक्ष्मी समेतकै अष्टमातृका हुन्छन्। तिनीहरू पनि यी चाहिँ नि भगवती दुर्गा माताको पार्षदहरू हुन् क्या, सहयोगिनीहरू हुन्। त्यो युद्धमा सारा विश्व ब्रह्माण्ड चलाउनको लागि, लोकको रक्षा गर्नको लागि, आसुरी शक्तिको विनाश र दैवी शक्तिको उत्थानको लागि सबै देवताहरूको पूजा गर्नुपर्छ। त्यसरी पहिलो दोस्रो तेस्रो दिनमा जीवित कुमारीहरूको पनि पूजा गर्नु भन्ने छ क्या, बाँचेको कन्याहरूको 2 वर्षदेखि नवमीको दिन मात्र होइन, पहिल्यै दिनदेखि घर बलि दिनेले पनि दिनु बलि देऊ भन्ने छ है।
कन्या पूजा नवमीको दिन गर्ने चलन छ। अब त्यो
कुबिन्दु सुबिन्दु दिने चलन पनि छ है। अब त्यो त बेग्लै कुरा भयो।
हुन्छ गुरु, यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर रामचन्द्र गौतम। पुनः स्वागत छ प्रोफेसर यहाँलाई।
हजुर हजुर, यहाँहरूलाई
प्रोफेसर, अलिकति हामीले जमराको चर्चा पनि गरिहाल्यौँ। अब दशैं भनेको टिका बिना पनि अधुरो हो।
हजुर हो।
अब आज हामी चाहिँ टिका लगाइरहेको अवस्था पनि रहेको छ। भनेपछि टिकाको महत्त्व चाहिँ के हो?
अब यसरी होइन, यसरी पूजा गर्दै गएपछि तपाईँको 8औं 9औं 10औं दिनको बिहानसम्म पूजा गर्ने हो।
आशीर्वाद मात्रै हो कि अथवा चाहिँ अरू पनि केही छ त्यो?
पूजा गरिसकेपछि अनि चाहिँ नि दशौं दिनको बिहान पनि दशमीको दिन बिहान पनि पूजा गरिसकेपछि अनि देवी विसर्जन गर्नुपर्ने हुन्छ। देवीलाई चाहिँ विसर्जन गर्दाखेरिमा आवाहनं न जानामि न जानामि तवार्चनं पूजां च न जानामि क्षम्यतां परमेश्वरी मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे अज्ञानात् विस्मृतेर्भ्रान्त्या यन्न्यूनम् अधिकं कृतं तत्सर्वं क्षम्यतां देवी प्रसीद परमेश्वरी। यस्तो राम्रो लामो मन्त्र छ क्या यो मन्त्र। यसको अर्थ चाहिँ के भनेदेखि हजुरलाई मैले यो आश्विन शुक्ल प्रतिपदाको दिनमा ल्याएर राखेँ, 9 दिनसम्म ल्याएर राखेँ। अब मैले चाहिँ जो सकेको चाहिँ नि हजुरलाई मसँग भएका वस्तुहरू चाहिँ सामग्रीहरू हजुरलाई समर्पण गरेर चाहिँ मैले हजुरलाई पूजा आजा उपासना गरेँ। तर त्यहाँ केही कमी कमजोरी भयो होला, मन्त्र पुगेन होला, सामग्री पुगेन होला, यी सबै कुरा हजुरले क्षमा गरिदिनुहोस्। र आज चाहिँ नि यो हजुरलाई चाहिँ मेरो घरबाट म बिदा गर्छु। नवमीको यो प्रतिपदाको दिनमा बोलाएर हजुरलाई मैले मेरो घरमा राखेँ। अब आज दशमीको दिन बिहान चाहिँ हजुरलाई म हजुरको लोकतिर जानको लागि म हजुरलाई बिदा गर्छु, क्षमा पाऊँ र मलाई चाहिँ आशीर्वाद दिएर हाम्रो परिवारको कल्याणको लागि सुख शान्तिको लागि आशीर्वाद दिएर हजुर चाहिँ आज पाल्नुहोस्। फेरि आगामी वर्ष म यसै समयमा हजुरलाई आमन्त्रण गर्नेछु, फेरि पाल्नुहोला भन्ने हो यसको अर्थ। है अब त्यो श्लोक जान्नेले श्लोक भन्ने, नजान्नेले यस्तै कुरा भन्ने है। क्षमा गर्नुहोस्, अघि मैले जो सकेको गरेँ, अघि केही कमी कमजोरी भयो होला, त्रुटि भयो होला, गल्ती भयो होला, त्यसमा क्षमा गरेर आज चाहिँ नि म हजुरलाई बिदा गर्छु भनेर आगामी वर्ष चाहिँ फेरि म हजुरलाई आमन्त्रण गर्नेछु, बोलाउनेछु, पाल्नुहोला भनेर बिदा गर्नुपर्ने हुन्छ। यसरी बिदा गरिसकेपछि अब त्यहाँ त्यो जुन घडा छ नि, घडाको जल, त्यो घडाको जल त कस्तो हुन्छ भने तपाईँको यो दशमीको दिनको कुरा अघि आजको टिकाको दिनको कुरा, त्यो घडाको जल त तपाईँको यति शक्तिशाली, यति शक्तिशाली भएको हुन्छ कि त्यो मन्दाकिनी अलकनन्दाको जलभन्दा पनि बढी पवित्र, बढी शक्तिशाली भएको हुन्छ। त्यस्तो जलले चाहिँ नि त्यो अब कुनै पुरोहित अथवा कुनै ब्राह्मण अथवा कुनै कन्या केटी अथवा कुनै चाहिँ नि मान्यजनले चाहिँ अभिषेक गर्नुपर्ने हुन्छ सबैलाई। त्यहाँ जति टिका थाप्नु बस्नु भएको छ, बस्नुहुन्छ है, सबैलाई चाहिँ नि अभिषेक गर्ने हो। त्यो अभिषेक गरेपछि ऊ स्वस्थ हुन्छ। स्वस्थताको लागि है, एउटा शरीर चाहिँ नि मा कुनै रोग व्याध सब केही नलागोस् भनेर रोगानशेषा नपंश तुष्टा रुष्टा तुकामान सकलान विष्टान यस्ता यस्ता मन्त्र छन्। देव शान्ति अन्तरिक्षको शान्ति छ है, यी सारा मन्त्रहरू छन् है। मन्त्र जान्नेले मन्त्र भन्ने, नजान्नेले पनि त्यो चाहिँ नि श्रद्धाको हिसाबले त्यो अभिषेक गर्नै पर्छ।
आफ्नो श्रद्धाको हिसाबले गर्ने।
त्यो जलले त्यो 9 दिनसम्म त्यो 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 पानी त्यति पवित्र भएको हुन्छ क्या, त्यसले स्वास्थ्यको लागि चाहिँ असाध्यै राम्रो गर्छ। त्यसको लागि अभिषेक गर्ने। अनि त्यसपछि त्यो चाहिँ नि त्यो जुन 10 दिनसम्म चढाएको जुन फुलपाती चन्दन अक्षता फुल छ नि, त्यो झिकेर एउटा पात्रमा हाल्ने, एउटा भाँडोमा तपाईँको तामाको होस् अथवा पित्तलको होस्, जे छ आफूसँग, अथवा टपरी नै भन्नुहोस् है, त्यसमा राख्ने। र त्यसले पुग्दैन भने अरू चाहिँ अरू मिसाउने, त्यो अरू मिसाएर बाहिर दही अक्षता मिसाएर लगाउने त होइन नि, त्यही प्रसाद त्यही 10 दिनसम्म चढाएको प्रसाद झिकेर लगाउने हो क्या है। त्यसो भएको हुनाले त्यो चाहिँ अब मान्यजनका त्यहाँ पाती पर्ने कुराहरू छन्। आ ब्रह्मण ब्राह्मण हो ब्रह्मवर्चसी जायता महाराष्ट्रे राजन्य सुरेखी विभूति व्याधि महारथो भन्ने यस्तो मन्त्र छ। यसले चाहिँ नि सबको रक्षा होस्, सबको स्वास्थ्य ठिक होस्, सब राम्रो होस् भन्ने छ क्या त्यो मन्त्रहरूको अर्थ। त्यसो भएको हुनाले त्यो मन्त्र पढिसकेपछि अनि चाहिँ नि यो अहिले चाहिँ नि टिका थाप्ने मान्छे पूर्व फर्किनुपर्छ अघि, टिका लगाइदिने मान्छे चाहिँ पश्चिम फर्किनुपर्छ। र त्यसरी चाहिँ नि अब मान्यजनको हातबाट गुरु पुरोहित जो छन्, पिता माता हजुरबा हजुरआमा दाजु भाउजू जो जो हुनुहुन्छ उहाँको हातबाट चाहिँ नि टिका थाप्ने। अघि टिका लगाइदिनेले चाहिँ नि आशीर्वाद दिनुपर्ने हुन्छ। लगाइदिने मान्छेले टिका थाप्नेलाई आशीर्वाद दिनुपर्ने हुन्छ। तपाईँको आयुरु द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानस दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यस्तो असाध्यै राम्रो मन्त्र, यो प्रसिद्ध मन्त्र हो नि, यहाँलाई पनि आउँछ।
हो हो हो
अर्को पनि छ लक्ष्मी स्ते पङ्कजाक्षी निवसतु भवने भन्ने, त्यस्तो पनि छ। अब महिलाहरूको लागि चाहिँ नि अब यो मन्त्र चाहिँ नि यो पुरुषवाची भयो, पुरुषवाचक भयो, यो महिलाको लागि भएन भनेर धेरै महिलाहरूले असन्तोष पनि व्यक्त गरिरहनु भएको छ।
है।
फरकै गरिदिन्छ नि।
अब यो चाहिँ नबुझेर हो क्या। आयु द्रोणसुते, तिम्रो आयु चाहिँ नि अश्वत्थामाको जस्तो, द्रोणसुत भने द्रोणाचार्यको छोरा अश्वत्थामा हुन् है, तिम्रो आयु अश्वत्थामाको जस्तो होस् भने दीर्घजीवी बन भन्दाखेरि महिलालाई लाग्दैन र यो है।
त्यही त,
त्यसो भएको हुनाले आयु श्रेयो दशरथे, तपाईँको श्रेय इज्जत सम्मान प्रतिष्ठा चाहिँ दशरथले जस्तो प्राप्त गर भन्ने हो।
दशरथ राजाको जस्तो भइदियोस्
अब त्यो इज्जत सम्मान प्रतिष्ठा महिलाले पनि त प्राप्त गर्नुपर्छ नि,
भन्नाले यसलाई पुरुष र महिलाको दृष्टिबाट हेर्नु चाहिँ जरुरी छैन भन्ने कुरा हो होइन।
हो होइन भन्न खोजेको हो क्या। यो पुरुष र महिलालाई भेद गर्ने मन्त्र होइन, यो महिलाको लागि पनि हो पुरुषको लागि पनि हो है।
अब महिलाको लागि भनेर जयन्ती मङ्गलाकाली भनेर भनिदिन्छ नि त होइन, त्यो कतिसम्मको चाहिँ सही हो अथवा चाहिँ त्यो त देवीको चाहिँ मन्त्र हो त्यो त होइन
होइन अब यो होइन, अब त्यो म होइन, त्यो त देवीको मन्त्र। जयन्ती एउटा देवी भइन्, जयन्ती मङ्गलाकाली अर्की भइन्, भद्रकाली अर्की भइन्, जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी अर्की भइन्, कपालिनी दुर्गा भन्ने अर्की भइन्, क्षमा भन्ने अर्की भइन्, सिया सिधा तिमीहरूलाई नमस्कार छ भन्ने। त्यो आइमाईलाई त्यहाँ टिका थाप्ने मान्छेलाई नमस्कार गर्ने त होइन नि है, त्यो भन्ने चलन छ, त्यो चाहिँ नबुझेर हो।
महिलालाई भन्नाले आयु द्रोण सुते नै हो सबैको लागि भन्ने चाहिँ हो होइन।
त्यसो भए मन्त्र चाहिँ
टिकाको महत्त्व चाहिँ त्यही। लगभग हामी समयको एकदमै अन्त्यतिर छौँ गुरु, हामी एकदमै जाँदा जाँदै साइतको महत्त्व चाहिँ के छ?
हजुर। साहित्यको महत्त्व चाहिँ तपाईँको यो अघि अघि रामचन्द्र चाहिँ नि यो रावणलाई नाश गर्न जाँदा तपाईँको साहित्यमा गएका थिए भन्ने छ है। त्यो हिसाब होइन, म चाहिँ साहित्य खोज्दिनँ, साहित्यमा दशैंको टिका साहित्य तपाईँ हामीलाई साहित्य चाहिँदैन है।
साइतमै लाउनु पर्ने हो दशैंको टिका कि अथवा चाहिँ पर्दैन?
त्यसो कारण यो साहित्य चाहिने चाहिँ ठुला ठुला राज्य चलाउनेको लागि एकदम शक्ति आर्जन गर्नुपर्नेको लागि चाहिँ नि अब साहित्यमा गर्नु, राजा महाराजा हुँदा यो चाहिन्छ उनीहरूलाई चाहिँ नि शत्रुसँग चाहिँ नि आक्रमणमा जानु छ, त्यहाँ विजय प्राप्त गर्नु छ भन्ने हिसाबले साहित्य खोज्थे राजा महाराजाहरू चाहिँ। त्यस्तो छ अलिकता है शास्त्रमा पनि। अब तपाईँ हाम्रो लागि चाहिँ नि अब कुनै साहित्य त्यो दिनभरि नै साहित्यको दिन हो नि, दिनभरि नै साहित्यको, त्यो दिनभरि मात्रै हो र त्यो पक्षभरि नै साहित्यका पक्ष हो, साहित्यको पक्ष हो क्या, दुर्गा पक्ष कोजाग्रत पूर्णिमासम्म।
दशमी तिथि लागेपछि दिनभरि नै भइहाल्यो, दुर्गा पक्ष पूर्णिमासम्म पाइयो
त्यस भए हुनाले साहित्यमै लगाउनुपर्छ भन्ने चाहिँ होइन। अब यो साहित्य खोज्नेले चाहिँ केही 11 53 कति दिएको छ क्या अरे चाहिँ लगाए पनि भयो।
मा लाग्दा भयो होइन,
त्यो कतिलाई साहित्यमा लगायो भने त्यहाँ एउटा मान्छेलाई भ्याउला साहित्यमा, अरूलाई के हुन्छ?
अरूलाई त भ्याउँदैन।
त्यसो भए हुनाले साहित्यको आवश्यकता तपाईँ हामीलाई पर्छ हो, लगाउन सक्ने।
तिथिले छोएपछि लगाउन थाले भयो होइन। हुन्छ हस् प्रोफेसर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो। हस्
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको र यहाँको चाहिँ यो टिभी परिवारको चाहिँ नि उत्तरोत्तर उन्नति प्रगति सुस्वास्थ्य दीर्घ जीवनको लागि, परिवार कल्याणको लागि र चाहिँ परिवारमा सुख शान्तिको लागि भगवती दुर्गा मातासँग मेरो यही नै प्रार्थना।
हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद प्रोफेसर। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।